मलाई त कस्तो, मलाई जन्म दिने आमाले 3 वर्षमा मलाई छोडेर हजुरआमाको काखमा दिनुभयो। जति बेला म 8 वर्षको थिएँ त्यति बेला मेरो हजुरआमा नै मेरो आमा मैले सोच्थेँ, आमा भन्थेँ। अनि एक दिन अचानक म मेरो मम्मी, मलाई जन्म दिने मम्मी आउनुभयो अनि आमाले भन्नुभयो, ऊ चाहिँ तिम्रो मम्मी हो। मैले सानैदेखि मेरो आमा बुवा जिउँदो हुँदा हुँदा पनि आमा बुवाको माया पाइनँ।
श्रीमानले मलाई छोरा नपाएर मलाई छोड्नुभयो। तर अहिले चाहिँ त्यस्तो होइन, मैले यसरी सेवा गर्ने मौका पाएँ, धेरै कुरा पाएँ। उहाँले चाहिँ छोडेको होइन रहेछ, मलाई माया गर्नुभएको रहेछ।
अहिले कहाँ हुनुहुन्छ नि श्रीमान?
अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ त्यो चाहिँ थाहा छैन, तर उहाँले दुःख पायो, उहाँलाई केही गाह्रो भयो भने मैले नै ल्याएर सेवा गर्ने हो।
कस्तो राम्रो विचार, यो भावना होइन। सत्कर्ममा लागिसकेपछि ती भावनाहरू आफै जागृत हुन्छन् र कसैको पनि कुभलो चिताउन मन लाग्दैन, त्यस्तो खालको मनोभावना आउँछ। आमाले पनि त्यही मनोभावना अहिले प्रकट गर्नुभयो। आफ्नो श्रीमान कहीँ कतै अप्ठ्यारो परेछ अवस्थामा पनि म आफै ल्याएर स्याहार्न सक्छु भनेर भन्नुभएको छ, होइन आमा?
स्याहार्ने हो नि। कहाँ कहाँको आमाहरू त मेरो छोरी ल्याएको सन्तान जस्तै लाग्छ, मेरो सायद 10औँ पुस्ताको जन्मको सन्तानहरू जस्तो लाग्छ। उहाँलाई त सेवा गरेछु भने मेरो बच्चाको बाबा हो नि।
तपाईँलाई अचम्म लाग्दैन आमा, आफ्नै सन्तानले पनि आफ्नै जन्म दिने आमालाई यसरी बेवारिसी गरेर पार्दाखेरि?
कति दुःख लाग्छ नि। त्यसै भएर मैले मरेपछि श्राद्ध होइन, जिउँदै श्राद्ध गर्नु, आश्रम बनाउनु होइन, आश्रय दिनु, धरती देखाउने आमा बाबालाई पनि माया गर्न के पहाड उचाल्नुपर्छ, के सुनको ढिक्का दिनुपर्छ? बाँचुन्जेल बत्ती एउटा बाल्न दिँदैनन्, मरेको भोलिपल्ट बत्ती दान गर्न हिँड्छन्। बाँचुन्जेल धारामा अलिकति हात धुनलाई पानी दिँदैनन्, तेलभन्दा महँगो पानी कति चलाएर आयो बुढीले भन्नुहुन्छ। भोलिपल्ट मरेको भोलिपल्टदेखि पानी दान गर्ने रे, धार बत्ती दान, त्यस्तो गर्नु परेन। बाँचुन्जेल सेवा गर, आफ्नो आमालाई, आफ्नो धरती देखाउने आमा बाबालाई माया गर्नलाई गाह्रो हुन्छ। आमाले जस्तो दुःख गरेर पछाडि पिठ्युमा अगाडि बोकेर कति दुःख गरेर हुर्काएको हुन्छ। मेरो सन्तान राम्रो होस्, असल होस्, ठुलो मान्छे बनोस् भनेर आफू गिटी कुटेर, आफूले तरकारी बेचेर, आफूले अर्काको भारी बोकेर हुर्काएको आमा बाबालाई माया गर्नलाई गाह्रो हुन्छ। त्यस्तो कसैले पनि नगरोस्। आफ्नो जन्म दिने, आफूलाई माया गर्ने छोराछोरीले चाहिँ
9 महिनासम्म कोखमा हुर्काई बढाइ गरेकी ती आमा होइन, जब छोराले ठुलो भइसकेपछि ती आमालाई घरबाट निस्केर जाऊ भन्दाखेरि ती आमाको मन कति रुन्छ होला?
हो नि, कति रुन्छ होला, कति रुन्छ होला। कति आमाले मेरो छोराहरू डक्टर बनोस्, राम्रो होस्, अर्काको अगाडि असल होस् भनेर चाहेको आमा बाबालाई छोराछोरीले नहेर्दाखेरि साह्रै दुःख लाग्छ बाबु। त्यसो भएर कसैले पनि त्यस्तो नगरोस्, आफ्नो आमा बाबालाई माया गरेर राखोस् भन्न चाहन्छु।
अनि मेरो अर्को आमा यहाँ हुनुहुन्छ।
चाहनुहुन्छ अब आमा होइन,
म उहाँसँग विवाह गर्दाखेरि सानै थिएँ, अनि सानै थिएँ र आज हामीले बिहा गरेको लगभग 17 वर्ष भयो। 17 वर्षसम्म मेरो आमा, मेरो बुवा उहाँ नै हुनुहुन्छ र उर्फ यस्तो ब्राकेटमा चाहिँ श्रीमान हुनुहुन्छ।
श्रीमान हुनुहुन्छ। श्रीमानका पनि केही कुरा सुनौ न। दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने। अहिले म आमा घरमा आइपुगेको छु। म मात्र होइन, आज यति बेला उडी उडी चुप्पाको टिम यहाँ आइपुग्नु भएको छ। विशेष गरी आमा घरमा आमाहरूलाई खुसी दिलाउनका लागि केही सहयोग लिएर आज हामी यहाँ आइपुगेका हौँ। म सुरुवातमा आमासँग कुराकानी गर्न चाहन्छु, जसले चाहिँ निरन्तर 3 दशकदेखि यो आमा घर सञ्चालन गरिरहनु भएको छ। बाटोमा बेवारिसी भएका कैयौँ आमाहरू हुनुहुन्छ, उहाँहरूलाई टपक्क टिपेर यो घरसम्म ल्याएर उहाँलाई वासस्थानको त्यो व्यवस्था गरिरहनु भएको छ आमाले। दिल शोभा श्रेष्ठ उहाँको नाम रहेको छ। आउनुहोस्, आमासँग कुराकानी गरौँ। आमा नमस्ते है।
नमस्ते बाबा।
यहाँलाई पनि नमस्ते।
नमस्ते हजुर।
आमा, हजुरले यो आमा घर सञ्चालन गरेको लगभग 3 दशक भयो है।
हो, 30 वर्ष भयो।
के कुराले तपाईँलाई प्रेरणा दियो र तपाईँले आमा घर चलाउन थाल्नुभयो?
प्रेरणा त मेरो बाबाबाट पाएको हो। यस्तो वृद्ध आमाहरूलाई बुवाहरूलाई माया गर्नुपर्छ, माया न्यानो टाटो दिनुपर्छ। कसैले भारी बोकेर बजार गएर आएछ भने त्यो तरकारी घरसम्मै पुर्याइदिनु जाने म बाबाबाटै सिकेको। कारण चाहिँ श्रीमानले मलाई छोरा नपाएर मलाई छोड्नुभयो। तर अहिले चाहिँ त्यस्तो होइन, प्रभु पाएपछि मैले प्रभु पाएँ उहाँले छोडेको कारणले। अनि मैले यसरी सेवा गर्ने मौका पाएँ, धेरै कुरा पाएँ। उहाँले चाहिँ छोडेको होइन रहेछ, मलाई माया गर्नुभएको रहेछ।
अहिले कहाँ हुनुहुन्छ नि श्रीमान?
अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ त्यो चाहिँ थाहा छैन, तर उहाँले दुःख पायो, उहाँलाई केही गाह्रो भयो भने मैले नै ल्याएर सेवा गर्ने हो।
कस्तो राम्रो विचार, यो भावना होइन? सत्कर्ममा लागिसकेपछि ती भावनाहरू आफै जागृत हुन्छन् र कसैको पनि कुभलो चिताउन मन लाग्दैन। त्यस्तो खालको मानवता त्यो एउटा सत्कर्ममा हिँडिसकेपछि आफै मनोभावना आउँछ। आमाले पनि त्यही मनोभावना अहिले प्रकट गर्नुभयो। आफ्नो श्रीमान कहीँ कतै अप्ठ्यारो परेछ अवस्थामा पनि म आफै ल्याएर स्याहार्न सक्छु भनेर भन्नुभएको छ, होइन आमा?
स्याहार्ने हो नि। कहाँ कहाँको आमाहरू त मेरो छरिरहेको सन्तान जस्तै लाग्छ, मेरो सायद 10औँ पुस्ताको जन्मको सन्तानहरू जस्तो लाग्छ। उहाँहरूलाई त सेवा गरेछु भने मेरो बच्चाको बाबा हो नि।
आमा, जस्तो कि यहाँ कस्तो कस्तो आमाहरू यहाँ आउनुहुन्छ तपाईँकोमा बस्न?
यहाँ त अब सबै खाले कस्तो कस्तो सबै, कोही ओम शान्तिको बस्न आउनुहुन्छ, कोही साईरामको बस्न आउनुहुन्छ, जुन धर्मको पनि आउनुहुन्छ, जस्तो पनि आउनुहुन्छ। यहाँ यो यही चिज छ भने छैन।
जस्तो कि अब यहाँ आमाहरू बस्न आइसकेपछि उहाँहरूले आफ्ना मनका व्यथा तपाईँसँग त पोख्नुहुन्छ होला। कस्ता कस्ता समस्याहरू भोगेर आउनुहुन्छ आमाहरू,
धेरै जस्तो सन्तानले माया नगरेकै भनेर आउनुहुन्छ, धेरै जस्तो चाहिँ। कोही चाहिँ छोराले कहाँ लाने भनेर सम्पत्ति सबै बेच्न लगाएर छोडिदियो भन्ने पनि आउनुहुन्छ। कोही चाहिँ दुःखै पाएर धेरै जस्तो माया नपाएरै आएको छ, घर परिवारबाट हेला गरेकै
होइन? घर परिवारबाट हेला भएका ती आमाहरूलाई तपाईँले आफ्नै स्याहार दिनुभएको छ, होइन?
हो।
जस्तो कि तपाईँलाई अचम्म लाग्दैन आमा, आफ्नै सन्तानले पनि आफ्नै जन्म दिने आमालाई यसरी बेवारिसी गरेर पार्दाखेरि?
कति दुःख लाग्छ नि। त्यसै भएर मैले मरेपछि श्राद्ध होइन, जिउँदै श्राद्ध गर्नु, आश्रम बनाउनु होइन, आश्रय दिनु, धरती देखाउने आमा बाबालाई पनि माया गर्न के पहाड उचाल्नुपर्छ, के सुनको ढिक्का दिनुपर्छ? बाँचुन्जेल बत्ती एउटा बाल्न दिँदैनन्, मरेको भोलिपल्ट बत्ती दान गर्न हिँड्छन्। बाँचुन्जेल धारामा अलिकति हात धुनलाई पानी दिँदैनन्, तेलभन्दा महँगो पानी कति चलाएर आयो बुढीले भन्नुहुन्छ। भोलिपल्ट मरेको भोलिपल्टदेखि पानी दान गर्ने रे दान बत्ती दान, त्यस्तो गर्नु परेन। बाँचुन्जेल सेवा गर, आफ्नो आमालाई, आफ्नो धरती देखाउने आमा बाबालाई माया गर्नलाई गाह्रो हुन्छ। आमाले जस्तो दुःख गरेर पछाडि पिठ्युमा अगाडि बोकेर कति दुःख गरेर हुर्काएको हुन्छ, मेरो सन्तान राम्रो होस्, असल होस्, ठुलो मान्छे बनोस् भनेर आफू गिटी कुटेर, आफूले तरकारी बेचेर, आफूले अर्काको भारी बोकेर हुर्काएको आमा बाबालाई माया गर्नलाई गाह्रो हुन्छ। त्यस्तो कसैले पनि नगरोस्। आफ्नो जन्म दिने, आफूलाई माया गर्ने छोराछोरीले चाहिँ आफ्नो आमालाई माया गरोस् भन्न चाहन्छु।
होइन? 9 महिनासम्म कोखमा हुर्काई बढाइ गरेकी ती आमा, होइन?
हो नि,
जब छोराले ठुलो भइसकेपछि ती आमालाई घरबाट निस्केर जाऊ भन्दाखेरि ती आमाको मन कति रुन्छ होला,
कति रुन्छ होला, कति रुन्छ होला, कति आमाले मेरो छोराहरू डाक्टर बन्नुहोस्, राम्रो होस्, अर्काको अगाडि असल होस् भनेर चाहेको आमा बाबालाई छोराछोरीले नहेर्दाखेरि साह्रै दुःख लाग्छ बाबु। त्यसो भएर कसैले पनि त्यस्तो नगरोस्, आफ्नो आमा बाबालाई माया गरेर राखोस् भन्न चाहन्छु।
होइन? सन्तान त्यो हो जसले आफ्ना बुवा आमालाई भगवान मान्छ र उहाँकै सेवा गरेर आफ्नो जीवन कटाउँछ। आमाको मुख हेर्ने दिन नजिकै छ।
हजुर,
तपाईँहरूले आमा बुवा आमालाई अरू केही चाहिँदैन, सन्तानले माया गरिदिए पुग्छ।
माया गरे पुग्छ, माया गरेको पुग्छ, प्रेमले बोलिदिए पुग्छ। आमा आज मेरो कमाइ छैन, आज यति मात्रै छ भनेर दिँदाखेरि आमा कति खुसी हुन्छ। रिसले जत्रो मासु भात दिए पनि खुसी हुँदैन। कहिले पनि नरिसाउनुहोस्, आफ्नो छोराछोरीले आफ्नो आमा बाबालाई माया गरोस् भन्न चाहन्छु म चाहिँ।
र आमा, तपाईँले यसरी 3 दशकदेखि धेरै आमाहरूलाई आश्रय दिनुभएको छ। लगभग कति जति आमालाई तपाईँले राख्नुभयो?
हजारौँजना जलाइसकेँ होला बाबु। म नमरुन्जेल पाल्ने, मरेपछि फाल्ने काम मेरै हो। धेरैजनाले अब आल्लै घाउ भएको वीर हस्पिटलबाट सिट खाली गर्नु पर्यो भनेर यहाँ ल्याइदिनुहुन्छ, 2 दिन 3 दिन बाँचेर मर्नुहुन्छ। अब मरे पनि हामीले चाहिँ बरु बाँचुन्जेल आज नुन छैन मामा, आज तेल छैन भने पनि मान्नुहुन्छ। मरेपछि त आज पैसा छैन, आज कपडा किन्ने पैसा छैन, जलाउन पैसा छैन भनेर राख्नु भएन। आज हात मात्रै जलाउँ, भोलि खुट्टा जलाउँ भन्न पाएन। एकैचोटि धेरै पैसा लाग्छ बाबा। पहिला पहिला त 10-12 हजार लाग्थ्यो, अहिले त हाम्रो करेन्टले जलाउनु भएर अलिकति सस्तो भएको छ।
हो नि,
अहिले त अब यो 1 वर्ष 1.5 वर्ष भयो होला, एउटा चाहिँ संस्थाले, संस्था भनौँ कि के मैले थाहा पाएन, हाम्रो नरोत्तम वैद्यजी हुनुहुन्छ, उहाँले चाहिँ अब आमाहरूको जलाउनलाई तपाईँले खर्च गर्ने होइनमा, अब हामी जलाइदिन्छु भन्नुभयो। कति खुसी भयो। यसरी सहयोग गर्ने संस्थाहरू छन्।
आमा, जस्तो कि तपाईँलाई यहाँ सहयोग गर्न आउँदाखेरि, सहयोग गर्दाखेरि मनमा चाहिँ के लाग्छ आमा?
मलाई खुसी लाग्छ नि, मलाई एउटा टेवा थपे जस्तो, एउटा नाति नातिना मसँग भएको जस्तो, श्रीमानले छोराखेरि एक्लो महसुस हुन्थ्यो।
ल हेर्नुहोस् त आज आमा यो दम्पति आउनु भएको छ उडी उडी चुप्पा, कस्तो लाग्यो, उहाँलाई के भन्न चाहनुहुन्छ?
हेर्नु त, हो नि, हो नि, हो नि, धेरै धेरै खुसी लाग्यो। मेरो त आफ्नै सन्तान थपे जस्तो। अब हामी मिलेर सेवा गर्ने हो। अलिअलि कहिलेकाहीँ नुन सिद्धियो बाबु, साबुन सिद्धियो भन्न पायो, लौ न बाबु हामी मिलेर केही न केही गरौँ भन्न पायो। कति खुसी छ।
कस्तो संयोग आमा, प्रभुको कृपा होइन?
हो नि, हो नि,
जस्तो कि उहाँहरूले अब आमाहरूलाई सहयोग गर्ने भन्दै हुनुहुन्थ्यो, ठ्याक्क मैले अब हजुरलाई नै हजुरसँग भेटाउनु लेखा रहेछ आमा, त्यस कारणले म मार्फत आउनु हो होइन?
हो नि, हो नि।
ठिक छ, के भन्न चाहनुहुन्छ?
मलाई पनि
म त एकदमै निशब्द भएँ आमाको कुरा सुनेर। यति कुराहरू हुन पनि हो, मलाई त कस्तो एकछिन सरलाई
पक्कै पनि आमाका कुरा गर्दै गर्दाखेरि उहाँको आँखाबाट आँसु आयो। आमा के हो, आमा को हो, त्यो शब्दमा बयान गर्न सकिँदैन। ईश्वरको एउटा अर्को रूप हो आमा।
हो नि,
होइन, आमाले यसरी संसारमा साँच्ची नै भन्ने हो भने कसैलाई जो भइरहेको छ त्यसको मूल्य हुँदैन, अनि जसलाई छ त्यसको मूल्य नै हुँदैन होइन। अब म सानोमा मलाई जन्म दिने आमाले 3 वर्षमा मलाई छोडेर हजुरआमाको काखमा दिनुभयो। जति बेला म 8 वर्षको थिएँ त्यति बेला मेरो हजुरआमा नै मेरो आमा मैले सोच्थेँ, आमा भन्थेँ। अनि एक दिन अचानक म मेरो मम्मी, मलाई जन्म दिने मम्मी आउनुभयो अनि आमाले भन्नुभयो ऊ चाहिँ तिम्रो मम्मी हो। अनि म मेरो आमालाई आमा सोचिरहन्थेँ, तर उहाँ हजुरआमा हुनुहुँदो रहेछ। अनि मम्मीलाई चाहिँ मेरो जन्म दिने मम्मीलाई चाहिँ मैले मम्मी भन्नु पर्यो। अनि यतापट्टि अब हजुरआमा भइसकेपछि कहिले गाली खाइन्थ्यो के, अब कहिले पिटाइ खाइन्थ्यो। अनि यस्तो लाग्यो, ओहो आमा, मलाई आफै जन्म दिने आमा उहाँ हुनुहुँदो रहेछ, कस्तो हुन्छ होला है आमा, कस्तो माया गर्नुहुन्छ होला हजुरआमाले, त्यस कारणले आफूले नजन्माउनु भएर होला मलाई पिट्नु भएको, त्यो भाव आउँथ्यो मलाई। पछि मैले हजुरआमाको घरबाट भागेर मेरो मम्मी भाटा गएँ, किनकि उहाँ अरूसँगै म्यारिड हुनुहुन्छ, मेरो ड्याडी र मम्मी छुट्टिनु भएको। अनि मलाई यस्तो लाग्यो कि आमाले त कति माया गर्नुहुन्छ अनि लाग्यो। अनि त्यसपछि म गएँ, अनि उहाँ पनि अब आफ्नो बाध्यता, उहाँ पनि स्टेप फादरसँग हुनुहुन्थ्यो, अरू नै विवाह गरेर भाइ बहिनीहरू थिए त्यहाँ सम्हाल्नु पर्ने, उहाँको आफ्नै बाध्यता। अनि मैले सानैदेखि मेरो आमा बुवा जिउँदो हुँदा हुँदा पनि आमा बुवाको माया पाइनँ। अनि यसरी नै हरेक आमाहरू बुवाबाट चाहिँ मैले आफूलाई चाहिँ उहाँ नै आमा हो, उहाँ नै बुवा हो भन्दै हिँड्थेँ कि। अनि मेरो सानैदेखि इच्छा थियो आमाहरूलाई सेवा गर्ने। अनि आज आएर उडी उडी चुप्पाबाट यसरी आमाहरूलाई सेवा गर्न पाउँदा अनि उहाँहरूले यसरी माया अनि आशीर्वाद दिनु हुँदाखेरि कस्तो खुसी लाग्छ। अनि कता कता सानोमा नपाएका ती अधुरा ती मायाहरू चाहिँ उहाँहरूबाट पाएको फिल हुन्छ। अनि धेरै धेरै धन्यवाद ती धेरै मायाको लागि।
thank you बाबा, thank you. अब।
अनि यहाँ हाम्रो ग्राहक आउनुहुन्छ, कतिजना उडी चुप्पामा आएर अँगाल्नुहुन्छ, माया गर्नुहुन्छ, छोरी भन्नुहुन्छ। अनि एकजना नेवार्नी आमा हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ, सेकुवा बनाएर ल्याइदिनुहुन्छ है। लास्ट टाइम सेकुवा बनाएर ल्याइदिनु भएको थियो आमा खुवाउने औँसीमा उहाँले मलाई छोरी भनेर है। अनि मेरो आफ्नै जन्मदिने आमाको आफ्नै बाध्यताले उहाँले अब समय पाउनु भएन, तर उहाँ एकजना आमाबाट नभए पनि धेरैजना आमाबाट आशीर्वाद पाएकी छु। अनि thank you so much भन्न चाहन्छु। अनि धन्यवाद, धेरै धन्यवाद। यस हामी छौँ उडी उडी चुप्पा टिम छौँ, हाम्रो धेरै नानीहरू छिन्, नानीहरूले पनि यहाँ हाम्रो टिमको लिडर छिन् सरू, अनि धेरै हाम्रो बसन्ती, मन्दिरा, सुनिता, मधु हाम्रो टिममा अरू पनि नानीहरू छिन् उडी उडी चुप्पामा। अनि हाम्रो ग्राहकज्यूहरू हुनुहुन्छ माया गर्नुहुने। हाम्रो हरेक 100को 2 रुपियाँ चाहिँ हाम्रोमा डोनेसन यसरी नै हामीले ठाउँ ठाउँमा आएर गरिरहेको छौँ र गर्ने मौका दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सरी, मेरो आँखा खुलेकै छैन राम्ररी।
ठिक छ, ठिक छ। अब हामी यो कुराकानीलाई अन्तिममा राखौँ। सर, के भन्न चाहनुहुन्छ अब आमा होइन?
अनि मेरो अर्को आमा यहाँ हुनुहुन्छ। म उहाँसँग विवाह गर्दाखेरि सानै थिएँ, अनि सानै थिएँ र आज हामीले बिहा गरेको लगभग 17 वर्ष भयो। 17 वर्षसम्म मेरो आमा, मेरो बुवा उहाँ नै हुनुहुन्छ र उर्फ यस्तो ब्राकेटमा चाहिँ श्रीमान हुनुहुन्छ।
श्रीमान हुनुहुन्छ। श्रीमानका पनि केही कुरा सुनौ न अब।
हुन्छ, नमस्ते, धन्यवाद सबैलाई। विशेष गरेर मलाई के लाग्छ भन्दाखेरि हामीले जति सहयोग गर्न सक्छौँ हामीले गर्नुपर्छ। जसरी देश चलाउने एउटा प्रधानमन्त्री हुन्छ, अरू मन्त्रीहरू हुन्छन्, त्यसरी नै अब हाम्रो यो पुण्यको महान कामलाई चलाउने हाम्रो आमा हुनुहुन्छ अनि उहाँको साना मन्त्रीहरू हामी छौँ, हजुरहरू हुनुहुन्छ होइन। अनि हामीले चाहिँ उहाँले गरेको कामलाई एउटा सपोर्ट दिने हो। अनि यो सपोर्ट हामीले जबसम्म हामी यो बाँच्छौँ त्यसमा हामीले हात थप्दै जाने हो। उहाँले भने जस्तै इच्छा सबैको हुन्छ, तर माथिबाट एउटालाई जुडेको हुन्छ। जसरी सबैले सोच्छन् म सेवा गरौँ भनेर, तर सबैले गर्न पनि सक्दैन अनि कसैलाई त्यो रेस्पोन्सिबिलिटी हुन पनि हुँदैन। अनि आमालाई त्यो उहाँले एउटा मौका पाउनुभयो जीवनको एउटा घटना घटिसकेपछि, तर उहाँले एउटा ठुलो समाजमा र देशमा काम गर्नुभएको छ। अनि त्यस उहाँको काममा, पवित्र काममा हामी जोड्दैछौँ। हजुर, हामी, म्याम, हाम्रो उडी उडी चुप्पाको परिवार, हाम्रो कस्टमरहरू, म एउटा मात्र सन्देश के दिन्छु भन्दा राम्रो काममा हामीले सपोर्ट गरौँ, जहाँसुकै होस्, जुन ठाउँमा होस्।
कति राम्रो विचार।
हजुर,
हुन्छ आमा, समयको पाबन्दी पनि छ।
अनि यही समयमा सरी म कुरा काटेँ, हामीले उहाँ सर मार्फतबाट नै आमालाई भेट्ने मौका पायौँ। सरलाई धेरै धेरै धन्यवाद। अनि हामीले हाम्रो उडी चुप्पा 99मा कपडा लानु झुप्पै झुप्पा खोलेको छौँ, चौथो सप। अनि उडी चुप्पा कपडाकोमा चाहिँ भएको कारणले हामीले कपडा लाने भन्ने सल्लाह गऱ्यौँ। सरलाई कपडा लिएर जाऊँ आमाहरूलाई भनेर भन्दाखेरि उहाँले होइन कपडा होइन, आमालाई चाहिँ खानाको आवश्यक छ भन्नुभयो। हामीले खाना लिएर आउने मौका पायौँ अलमोस्ट 55,000को। र यहाँ बस्दा बस्दै कुरा गर्दा गर्दै आमाले ग्यासको कुरा गर्नुभयो। सो अझै थप 15,000 आमालाई उडी चुप्पाको तर्फबाट ग्यासको लागि।
आहा, हेर्नुहोस् त आमा।
Thank you. कति खुसी भएको भए त, कति खुसी, प्रभुले कति आशिष दिनुभएको। म एक्लैले चलाएकै होइन यो संस्था, सबै मिलेर। हाम्रो डक्टरहरू हुनुहुन्छ, जेएनजीको डक्टर हुनुहुन्छ हाम्रो रोशन शाह, उहाँले आमाहरूलाई निःशुल्क जचाइदिनुहुन्छ। अनि हाम्रो ओम समाज डेन्टल डक्टर हुनुहुन्छ, उहाँले दाँतहरू आमाहरू निकाल्दाखेरि केही पनि पैसा लिनुहुन्न। सबै डक्टरहरू मिलेर उहाँहरू, हाम्रो डक्टर टुम्ला हुनुहुन्छ, उहाँहरूले सहयोग गरेर मात्रै चलेको। यो एक्लै त हुने होइन, अब एउटा थपिनु भयो हाम्रो नानी, अब म खुसी भइसकेँ।
क्युआर दिनु आमा, म अहिले हालिदिन्छु पछि फेरि क्युआर
आमाले क्युआर दिनु पर्यो, उहाँ लाइभ
त्यहाँ छ क्युआर भनेको
दिनुहोस्।
त्यो
हजुर,
त्यही थियो
यहाँबाट इस्यु
यो मै एक्लैले गरेको होइन आमा, हाम्रो सबै टिम र उडी चुप्पाको ग्राहक उहाँहरूले।
होइन,
ग्राहकहरूको जहिले पनि गुनासो हुन्थ्यो त, धेरैलाई थाहा पनि छ। 99मा सामान पर्छ, 99 रुपियाँमा तपाईँहरू 100 रुपियाँ दिनुहुन्छ होइन, त्यो 1 रुपियाँ कहाँ जान्छ भन्ने तपाईँको प्रश्न हुन्थ्यो होला। 1 रुपियाँमा अरू 1 रुपियाँ थपेर यी यसरी नै यहाँ जान्छ है।
हजुर हजुर, हरेक सयको 2 रुपियाँ। यसको मतलब हजुरहरूको उडी उडी चुप्पा 98 रुपियाँमा लानु झुप्पै झुप्पा भयो है। 99। हुन्छ, क्युआर कता छ त्यो
ऊ त्यहाँ हजुर
त्यहाँ
दिनुहोस् त।
जानुपर्छ उतै।
ए त्यहीँनिर हो, स्क्यान गरिदिनुहोस् त। हजुरले स्क्यान गरिदिनुहोस्, म अहिले ठाउँको ठाउँ फेरि बिर्सिन सक्छ कुरा कुरामा,
हुन्छ नि, हुन्छ नि, हो नि। अनि
त्यो खोलेरै गरिदिनुहोस्।
यसरी नाति बाबुहरूले पनि सहयोग गरेछ, म एक्लो होइन अहिले, सबै मिलेर हामी गरेको छौँ कि आमा घरलाई कसरी सेवा गर्ने, कसरी राम्रो गर्ने भनेर।
एकदम एकदम भयो। ल, आमालाई यो 15,000मा कतिवटा ग्यास आउँछ आमा?
कति 7वटा आउँछ कि 8वटा आउँछ, 8 दुने 7 दुने 14, 7वटा आउँछ।
थाहा छैन आमाहरूलाई। मेरो लक्की नम्बर पनि 7 हो रे।
ए ल ल आमा, अब यो रासन
ल खुसी लाग्यो,
ल,
सँगसँगै यो ग्यास पनि आइसकेको छ होइन।
रासन सँगसँगै आमालाई 15,000को ग्यासको लागि हाम्रो उडी उडी चुप्पा परिवार टिमबाट आमालाई है त आमा। हुन्छ, केही समस्या गाह्रो पऱ्यो भने हामी उडी चुप्पा परिवार छौँ, सक्दो हाम्रोबाट थोरै, यो धेरै त होइन हजुर, यो धेरै त होइन, यो थोरै है।
thank you. हुन्छ नि, हुन्छ नि। फोन नम्बर राख्नुभएको छ नि छ, थोरै थोरै भए पुग्छ, धेरै चाहिने भएर बाबा घरसँगै भाडा राखेर खाइहाल्थ्यो नि।
हजुरहरूले एकदम हरेक गाँसमा हाम्रो उडी चुप्पा परिवार जो हाम्रो सपिङमा आउनुहुन्छ उहाँहरूलाई आशीर्वाद दिनुहोला, हामीलाई आशीर्वाद दिनुहोला, उहाँलाई आशीर्वाद दिनुहोला है त।
ल हस्, thank you. प्रभुले धेरै आशिष दिउनु। एक भाग हजुरले दिनुभयो, दसौँ
हजुर,
क्यामेरा पछाडि भएको।
बिसौँ भाग थपिदिनुहोस्,
ल
क्यामेरा पछाडिकोलाई नि आशीर्वाद दिनुहोला।
प्रभुले धेरै आशिष दिउन्।
ल हस्, सबैलाई धन्यवाद।
ल भन्दै
आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना।
धेरै धेरै आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना सम्पूर्ण आमा, नेपालमा विदेशमा बस्नुहुने आमालाई।
शुभकामना।
म एलिना अनि म सानानी।
अनि म चिप्ले बाजेको तर्फबाट।
सबैजनालाई आमाको मुखर्ने दिनको धेरै धेरै शुभकामना, धेरै धेरै माया।
र अन्तिममा एउटा जानकारी पनि तपाईँलाई दिन चाहन्छु।
उडी उडी चुप्पा।
तपाईँहरूले पनि कतै बेवारिसे आमा देख्नुभएको छ, सडकमा देख्नुभएको छ भने कृपया तपाईँहरूले आमा घरलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर म तपाईँहरूलाई स्क्रिनमा राखिदिनेछु। र यति भन्दै यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।
नमस्ते, जय नेपाल।